यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज पनि हामीले सधैँ चाहिँ 50वटा प्रश्नको एउटा एमसीक्यू सेट लिएर आएका छौँ, जुन चाहिँ कृषि लोकसेवाको तयारी गरिरहनु भएको कृषि प्राविधिक सहायक, नायब प्राविधिक सहायक तथा कृषि अधिकृतहरूको लागि चाहिँ सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ। ढिला नगरिकन आजको सेसन चाहिँ हामी सुरु गरिहाल्छौँ। साथीहरूले चाहिँ यो भिडियोलाई सेयर गर्दै गर्नुहोला है त। प्रश्न नम्बर 1 रहेको छ, the word agronomy was derived from भनिएको छ। एग्रोनोमी वर्ड चाहिँ कुन भाषाबाट आएको हो? अप्सन रहेको छ ल्याटिन भाषा, बी जर्मन भाषा, सी ग्रिक भाषा र डी फ्रेन्च रहेको छ। यसको सही उत्तर चाहिँ साथीहरूले कमेन्ट गर्दै गर्नुहोला है। यसको सही उत्तर चाहिँ हाम्रो ग्रिक भाषा रहेको छ। जति पनि वर्डहरूको पछाडि चाहिँ हाम्रो लोजी र नोमी यसरी आउँछ भने तिनीहरू चाहिँ हाम्रो ग्रिक वर्डहरू हुन्छन्। यसै गरी कल्चर आउँछ, जस्तो एग्रिकल्चर, हर्टिकल्चर, फ्लोरिकल्चर, यिनीहरू वर्ड चाहिँ हाम्रो ल्याटिन भाषामा पर्दछन् है त। केही एक्सेप्सन केसहरू चाहिँ छन्, जस्तो हाम्रो पोमोलोजी, त्यो चाहिँ दुवै भाषाबाट आएको हो। यस्ता कुनै कुनै वर्डहरू चाहिँ एक्सेप्सन छन्, बाँकी नर्मल्ली त्यस्तै हुन्छ है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 2 रहेको छ, uptake of water by seed is called. बिउहरूले अथवा बिउले चाहिँ पानी अपटेक गर्ने, पानी लिने प्रक्रियालाई के भनिन्छ भनेको छ। Option A imbibition, B absorption, C both र डी नन भनिएको छ। साथीहरूले कमेन्ट गर्नुहोला है। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए इम्बिबिसन रहेको छ। इम्बिबिसनमा के हुन्छ भन्दाखेरि बिउहरूले अथवा त्यो सिडहरूले चाहिँ पानीमा राख्दाखेरि अथवा पानीको उपस्थितिमा चाहिँ उसले मोइस्चर भेट्यो भने चाहिँ त्यो सोसेर आफू फुल्लिने काम हुन्छ नि, हो त्यो प्रक्रियालाई चाहिँ इम्बिबिसन भन्छ। जसरी हामीले काठहरू, सुकेको काठहरूलाई पानीमा राख्दाखेरि चाहिँ बिस्तारो उसले पानी सोसेर चाहिँ आफू फुल्लिने प्रक्रिया हुन्छ, त्यस्तोलाई चाहिँ इम्बिबिसन भन्छ। एब्जर्प्सनमा चाहिँ यो फुल्लिने प्रक्रिया भन्ने चाहिँ हुँदैन है त। यो चाहिँ एउटा डिफ्रेन्स रहेको छ। ल अगाडि बढौँ। Plant use which type of water for growth भनिएको छ। अप्सनहरू चाहिँ capillary water, hygroscopic water, water in root zone, gravitational water, यो अप्सनहरू रहेका छन्। विशेष गरी चाहिँ हाम्रो यो अप्सन ए, बी र डी हामीले types of water, types of soil वाटरभित्र पर्छौँ। क्यापिलरी वाटरहरू, के अरे हाइग्रोस्कोपिक वाटर र ग्राभिटेसनल वाटर, यो तिन किसिमको, विशेष गरी हामीले तिन किसिमको वाटर चाहिँ हामी सोइलमा पढ्छौँ। सोइल वाटर बिरुवाको लागि चाहिँ अब यसमा प्रश्नमा सोधिएको छ हाम्रो बिरुवाको लागि चाहिँ अथवा आफ्नो बिरुवाले कुन पानी चाहिँ प्रयोग गर्दछ भनेको छ आफ्नो ग्रोथ डेभलपमेन्टको लागि। सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए क्यापिलरी वाटर रहेको छ। बाँकी हाइग्रोस्कोपिक वाटर चाहिँ माटोका कणहरूले चाहिँ एकदमै धेरै टाइटली त्यसलाई चाहिँ समातेर राखेको अथवा होल्ड गरेर राखेको पानी हो, जुन चाहिँ बिरुवाले त्यो लग्न सक्दैन। यस्तै ग्राभिटेसनल वाटर पनि सिँचाइ गर्ने बित्तिकै त्यो चाहिँ लिचिङ भएर चाहिँ जाने पानी हो ग्राभिटेसनल वाटर, यो पनि उस प्लान्टको लागि चाहिँ उपलब्ध हुँदैन। भने हाम्रो क्यापिलरी वाटर नै हाम्रो बिरुवाले चाहिँ अपटेक गर्ने भनेको नै क्यापिलरी वाटर हो है त। यो साथीहरूले पढ्नुभएको होला। अगाडि बढौँ। Tag colour of certified seed भनेको छ। यो पनि धेरै पटक लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। सर्टिफाइड यानि कि प्रमाणित बिउको चाहिँ ट्याग कस्तो कलरको हुन्छ भनिएको छ। अप्सन ए चाहिँ yellow, B blue, C white, D red. साथीहरूले धेरैको कमेन्ट सही आइरहेको छ। हामी ढिला नगरिकन सही उत्तर हेरिहालौँ। यसको सही उत्तर चाहिँ हाम्रो ब्लू कलर हो। प्रमाणित बिउमा चाहिँ हाम्रो ब्लू कलरको ट्याग चाहिँ लगाइएको हुन्छ। यसै गरी फाउन्डेसन सिड यानि कि मूल बिउमा चाहिँ सेतो रङको हुन्छ। यसै गरी इम्प्रुभ सिडहरूमा चाहिँ येलो रङको र ब्रिडर सिडमा चाहिँ वुडन कलर भन्ने छ, त्यस्तो लगाइएको हुन्छ है त। ल अगाडि बढौँ।
Male reproductive part of maize के हो भनेको छ। सिल्क, कब, ट्यासल, पेनिकल, यो चारवटा अप्सनहरू रहेका छन्। मकैको चाहिँ भाले अङ्गलाई के भनिन्छ? यसको सही उत्तर चाहिँ अप्सन सी ट्यासल रहेको छ। अप्सन ए सिल्क भनेको चाहिँ हाम्रो फिमेल रिप्रोडक्टिभ पार्ट हो भने ट्यासल जसलाई हामी धान चमर भन्छौँ त्यो चाहिँ भाले रिप्रोडक्टिभ अङ्ग अथवा मेल रिप्रोडक्टिभ पार्ट भन्छन् है त। यो पेनिकल भनेको चाहिँ हाम्रो धान गहुँको बालालाई चाहिँ हामी पेनिकल भन्छौँ। कब भनेको चाहिँ त्यसको फ्रुट हो मकैको। ल अगाडि बढौँ। प्रश्न नम्बर 6 रहेको छ, most popular pulses crop of Nepal based on area भनेको छ। क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा धेरै प्रचलित दाल चाहिँ कुन हो भनिएको हो। अप्सन ए चाहिँ दालभन्दा पनि दलहन बाली बुझौँ यसमा। अप्सन ए चाहिँ chickpea, B lentil, C pigeon pea र डी ग्रिन ग्राम भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी लेन्टिल मसुरो रहेको छ। अप्सन ए चिकपी भनेको चाहिँ चना भयो, पिजन पी हाम्रो अरहर र डी ग्रिन ग्राम मुङ। क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा नेपालमा धेरै उत्पादन र क्षेत्रफल दुवै चाहिँ हाम्रो लेन्टिलको रहेको छ, यानि कि मसुरो। अगाडि बढौँ। Brinjal is also known as pomato, egg plant, tree plant र लेडिज फिङ्गर भनेको छ। ब्रिन्जललाई अर्को के नामले पनि चिनिन्छ त भनेर सोधिएको। ल आन्सर हेरौँ। साथीहरूको धेरैको सही भइरहेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी एग प्लान्ट पनि भनिन्छ त्यसलाई। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, cleft grafting is most successful in. Cleft grafting चाहिँ कुनमा धेरै सक्सेस रहेको छ भनिएको छ अथवा सफल रहेको छ। Option A apple, B guava, C both र डी नन भनिएको छ। धेरै साथीहरूले चाहिँ एप्पल भन्नुभएको छ। आन्सर हेरौँ हामी। यसको सही उत्तर पनि एप्पल नै रहेको छ। गोवामा चाहिँ हामी जेनरली यो ग्राफ्टिङहरू, क्लिफ्ट ग्राफ्टिङ यिनीहरू चाहिँ फलो गर्दैनौँ हामी। जेनरली हामीले एयर लेयरिङ, गोवामा चाहिँ हामीले एयर लेयरिङ गर्छौँ। ठिक छ, धेरै साथीहरूको चाहिँ सही भएको छ। यसै गरी प्रश्न नम्बर 9 मा जाउँ हामी। Female reproductive part of maize is called भनिएको छ। अघि चाहिँ मेल रिप्रोडक्टिभ पार्ट भनेको थियो, अहिले चाहिँ female reproductive part of maize. Option A चाहिँ tassel, B silk, C cob र डी पेनिकल रहेको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी सिल्क रहेको छ। अघि पनि हामीले डिस्कस गरिसक्यौँ यसलाई। मेल चाहिँ हाम्रो ट्यासल हो भने फिमेल रिप्रोडक्टिभ पार्ट चाहिँ सिल्क हो। यसै गरी प्रश्न नम्बर 10 तिर जाउँ। टेन्सियोमिटर is used for भनिएको छ। टेन्सियोमिटर चाहिँ के को लागि प्रयोग गरिन्छ? सोइल मोइस्चर टेस्ट गर्नको लागि हो कि सोइल रिटेन्सन टेस्टको लागि, ह्युमिडिटी टेस्ट या सोइल प्रोडक्टिभिटी टेस्ट? यसको सही उत्तर चाहिँ हाम्रो option A soil moisture test गर्नको लागि चाहिँ हामी माटोको चाहिँ चिस्यान नाप्नको लागि यो प्रयोग गर्ने गर्दछौँ। प्रश्न नम्बर 11 रहेको छ, white eye of rice is due to nitrogen deficiency, calcium deficiency, zinc deficiency, iron deficiency. White eye of rice चाहिँ के को कमीको लक्षण हो अथवा के को कमीले गर्दा चाहिँ व्हाइट I symptom चाहिँ देखा पर्छ धानमा सोधिएको हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्टम चाहिँ सेम नाइट्रोजन डिफिसियन्सी जस्तै हुन्छ, तर यसमा चाहिँ बिस्तारै पातहरू चाहिँ सुकेर त्यसमा भएको क्लोरोफिलको मात्रा चाहिँ घटेर सेतोमा परिवर्तन हुन्छन् है त। यसको सही उत्तर चाहिँ हाम्रो आइरन डिफिसियन्सीले गर्दा हो। सुरुमा चाहिँ हामीले यो आइडेन्टिफाई गर्न अलिक गाह्रो हुन्छ। नाइट्रोजन र यसको सुरुमा चाहिँ हेर्दाखेरि सिम्टम येलोइस कलरको लिफहरू हुने हुन्छ भने बिस्तारै चाहिँ हाम्रो व्हाइटिस डटहरू विकसित भएर बिस्तारै पातहरू चाहिँ सेतो हुने हुन्छन्। अगाडि बढौँ। प्रश्न नम्बर 12 रहेको छ, राइस is dot dot भनिएको छ। Cross pollinated crop, often cross pollinated, self pollinated, none of the above भनिएको छ। धान चाहिँ कस्तो प्रकारको बाली हो यो अप्सनहरूमध्ये? यसको सही उत्तर चाहिँ हाम्रो option C self pollinated crop रहेको छ। यसै गरी प्रश्न नम्बर 13 रहेको छ, which is not the major insect pest of main season rice. मुख्य सिजनको धान बालीमा देखिने चाहिँ कुन चाहिँ प्रमुख किरा होइन भनिएको छ। अप्सन ए चाहिँ ब्राउन प्लान्ट उपर, बी गन्धीबग, यो स्पेलिङ चाहिँ मिस्टेक भएर रहेछ साथीहरू, GUNDHI हो, गन्धीबग धानको पतेरो भन्ने हो है गन्धीबग भनेको। यसै गरी option C green leaf hopper र अप्सन डी व्हाइट ग्रब भनेको छ। कुन चाहिँ यो मुख्य किरा होइन त साथीहरू धान बालीमा लाग्ने? कमेन्ट गर्नुहोला, सही उत्तर हेरौँ है। यसको सही उत्तर चाहिँ हाम्रो व्हाइट ग्रब हो। सामान्यतया व्हाइट ग्रब चाहिँ हाम्रो तरकारी बालीहरूमा चाहिँ प्रायःजसो धेरै देखिन्छ भने धान बालीमा चाहिँ मुख्य सिजनको धान भन्नाले फेरि असार साउनको अहिले रोपिने धान हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा त यो पानी जमाइने भएर पनि यो व्हाइट ग्रब चाहिँ त्यस्तो देखा पर्दैन, यो माटोभित्र बसेर चाहिँ क्षति पुर्याउने खालको चाहिँ किरा हो। त्यही भएर चाहिँ बाँकी यो ब्राउन प्लान्ट हुपर, गन्धीबग, ग्रिन लिफ हुपर यिनीहरू चाहिँ यसका मुख्य पेस्टहरू हुन् है त। ल अगाडि बढौँ। यसै गरी प्रश्न नम्बर 14 रहेको छ, blast of rice is caused by virus, bacteria, fungus, nematode. धानमा ब्लास्ट रोग चाहिँ के कारणले लाग्दछ, केले चाहिँ ब्लास्ट रोग कज गर्दछ भनेको छ। सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ फङ्गस हो। यो ब्लास्ट भनेको चाहिँ हाम्रो फङ्गल डिजिज हो है त। यसै गरी प्रश्न नम्बर 15 रहेको छ, prime minister agriculture modernisation programme भएको छ, प्रोजेक्ट हो। Project is funded by government of Nepal, agriculture development bank, World Bank, USAID रहेको छ। हाम्रो PMAMP भन्ने प्रोजेक्ट चाहिँ कुन स्रोतबाट, दिएका अप्सनहरूमध्ये कुनबाट चाहिँ फन्डेड छ, त्यसको आर्थिक स्रोत चाहिँ के हो भनिएको छ। धेरै साथीहरूले चाहिँ गभर्मेन्ट अफ नेपाल भन्नुभएको छ। सही उत्तर हेरौँ। यसको सही उत्तर पनि गभर्मेन्ट अफ नेपाल हो। यो परियोजना चाहिँ हाम्रो स्वदेशी लगानी, स्वदेशी सोच र आफ्नै स्वदेशी चाहिँ भनौँ न देशभित्रकै चाहिँ हाम्रो कर्मचारीहरूबाट चाहिँ सञ्चालन गर्ने भन्ने उद्देश्यले यसरी निर्माण गरिएको हो। यो हाम्रो आफ्नै गभर्मेन्ट अफ नेपालले नै फन्ड गरेको प्रोग्राम हो है त। यसै गरी प्रश्न नम्बर 16 रहेको छ, beetle are belong to order. बिटल्सहरू जति पनि छन्, लेडीबर्ड बिटलहरू, अरू कुन बिटलहरू, यिनीहरू चाहिँ कुन अर्डरमा पर्दछन् भनिएको छ। लेपिडोप्टेरा, कोलेप्टोरा, डिप्टेरा, नन भनिएको छ। सही उत्तर कमेन्ट गर्नुहोला साथीहरूले। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी कोलियोप्टेरा रहेको छ। लेपिडोप्टेरामा चाहिँ हाम्रो जति पनि पुतली वर्गका किराहरू छन् तिनीहरू पर्छन्। यसरी डिप्टेरामा चाहिँ झिँगा समूहका किराहरू यिनीहरू पर्दछन् भने हाम्रो कोलियोप्टेरामा चाहिँ जति पनि खपटे वर्गका, बिटल भनेको हाम्रो खपटे हो, खपटे वर्गका किराहरू चाहिँ हाम्रो सबै कोलियोप्टेरामा पर्दछन् है त। प्रश्न नम्बर 17 मा जाउँ। Among the cereal in which crop hybrid variety are not so used भनिएको छ। Option A rice, option B maize, option C wheat र option D none of the above भनेको छ। हाम्रो बालीहरूमध्ये सबैभन्दा कम हाइब्रिड जातहरू चाहिँ प्रयोग भएको बाली कुन हो भनेको छ यो अप्सनहरूमध्ये। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन सी व्हिट रहेको छ। हाल नेपालमा एउटा पनि गहुँको चाहिँ हाइब्रिड जातहरू उपलब्ध छैन। धानको हाम्रो दुईवटा हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 2 छन्। यसरी मकैको त थुप्रै छन् हाम्रो, फेरि गहुँको चाहिँ अहिलेसम्म एउटा पनि जातहरू छैन है त। अगाडि बढौँ। प्रश्न नम्बर 18 रहेको छ, which of the following nutrient develop the resistance power in plant? Option A boron, option B nitrogen, option C oxygen र अप्सन डी पोटास। बिरुवामा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने हेल्प सहयोग गर्ने तत्त्व चाहिँ कुन हो भनेको हो। धेरै साथीहरूले सही गर्नुभएको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन डी पोटास रहेको छ। बिरुवाको पोलिसम्यान पनि भन्छन् यसलाई। र यसै गरी अगाडि बढौँ। प्रश्न number 19, which of the following pest store grain pest? हाम्रो भण्डारणमा लाग्ने किरा चाहिँ कुन हो त? Aphid, cutworm, potato tuber moth, cabbage butterfly. कुन चाहिँ किरा हाम्रो भण्डारणको चाहिँ किरा हो, भण्डारणमा क्षति पुर्याउने किरा? धेरै साथीहरूले अप्सन सी भनिराख्नु भएको छ। ल सही उत्तर हेरौँ। यसको सही उत्तर पनि अप्सन सी पिटिएम भन्छौँ, पोटाटो ट्युबर मोथ। धानको के अरे धान भन्छु, आलुको जोता पुतली भन्ने त्यो चाहिँ हो है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 रहेको छ, organic farming can allow the use of. Organic फार्मिङमा चाहिँ के प्रयोग गर्न अलो गरिएको छ भनेको छ। अप्सन ए चाहिँ manure, option B resistant variety, option C biofertilizer र option D all of the above रहेको छ। अर्ग्यानिक फार्मिङमा चाहिँ यीमध्ये के के प्रयोग गर्न सक्छौँ भनेको हो। यसको सही उत्तर चाहिँ अल अफ the above रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, calcium deficiency in tomato cause. क्याल्सियमको deficiency भयो भने चाहिँ टोमाटोमा कस्तो सिम्टम देखिन्छ है भनिएको छ। Option A browning, option B purple blotch, option C both र option D none. Calcium deficiency भयो भने चाहिँ टोमाटोमा यी अप्सनहरूमध्ये चाहिँ के हुने गर्दछ भनेको छ। ब्राउनिङ हुन्छ या पर्पल ब्लच सिम्टमहरू देखा पर्छ अथवा दुवै देखा पर्छ अथवा कुनै पनि होइन भनेको हो। यसको सही उत्तर चाहिँ अप्सन ए ब्राउनिङ हो। क्याल्सियमको कमी भयो भने चाहिँ टोमाटोमा ब्राउनिङ सिम्टम चाहिँ देखा पर्छ है त। यसै गरी प्रश्न नम्बर 22 रहेको छ, the world food day is celebrated in. विश्व खाद्य दिवस चाहिँ कहिले मनाइन्छ भनिएको छ। Option A 16 October, option B 16 November, option C 26 October र अप्सन डी 20 अक्टोबर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए 16 अक्टोबर रहेको छ। यसै गरी प्रश्न नम्बर 23 रहेको छ, percentage of air and water in soil.
25 25%, 30 30%, 35 35%, 40 40%। माटोमा चाहिँ हावा र पानीको अनुपात अथवा पर्सेन्टेज सोधेको छ। हावा पानीको पर्सेन्टेज चाहिँ कति कति हुन्छ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए 25-25 हो। बाँकी हाम्रो 45% चाहिँ मिनरल, 5% अर्ग्यानिक म्याटर, बाँकी 25% पानी र 25% हावा भन्ने हुन्छ। तर एक्ज्याक्टली 25-25 हुन्छ भन्ने होइन, हावा र पानी दुइटै मिलाएर चाहिँ हाम्रो 50 हो। कुनै बेला जस्तो सेचुरेटेड कन्डिसन भन्ने हुन्छ, त्यसमा चाहिँ जम्मै हाम्रो 50% वाटर पनि हुन सक्यो, त्यस्तो हुन्छ। यिनीहरू चाहिँ अब दुइटै भ्यारी गरिरहेको हुन्छ, एउटा 20, एउटा 30, एउटा के अरे 25, अर्को 25, यसरी दुइटै मिलाएर चाहिँ हाम्रो 50 हुन्छ है त। जेनरली हामी 25-25 मानिन्छौँ। यसै गरी प्रश्न नम्बर 24 रहेको छ, which of the following is not a primary nutrient भनेको छ। कुन चाहिँ प्राइमेरी न्युट्रिएन्ट होइन? Option A nitrogen, option B potash, option C calcium र अप्सन डी फस्फोरस। यी मध्ये चाहिँ कुन चाहिँ हाम्रो मुख्य खाद्य तत्त्व होइन त? यसको सही उत्तर चाहिँ अप्सन सी क्याल्सियम हो। हाम्रो मुख्य खाद्य तत्त्व प्राइमेरी न्युट्रिएन्टभित्र चाहिँ एनपिके पर्छ। यसै गरी सहायकभित्र चाहिँ क्याल्सियम, म्याग्नेसियम र सल्फर, यी तिनवटा चाहिँ सहायक खाद्य तत्त्वहरू हुन् है त। अगाडि बढौँ। प्रश्न नम्बर 25 रहेको छ, which of the following is micronutrient. तलका मध्ये कुन चाहिँ सूक्ष्म खाद्य तत्त्व हो भनिएको छ। Option A calcium, option B potash के अरे पोटासियम, अप्सन सी म्याग्निज र अप्सन डी सल्फर रहेको छ। साथीहरू, धेरै साथीहरू कमेन्ट गरिराख्नु भएको छ। ठिक छ, अप्सन सी भन्नुभयो, डी भन्नुभएको छ। यसमा चाहिँ आन्सरहरू अलि भ्यारी आयो है त, भेरिएसन आइरहेको छ साथीहरूको। सही उत्तर हेरिहालौँ। यसको सही उत्तर चाहिँ अप्सन सी म्याग्निज हो। म्याग्निज चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्ट हो, सूक्ष्म खाद्य तत्त्व हो भने क्याल्सियम हाम्रो सेकेन्ड्री चाहिँ न्युट्रिएन्ट भइहाल्यो। त्यसै गरी पोटासियम पनि सेकेन्ड्री र सल्फर पनि सेकेन्ड्रीभित्र पर्यो। एनपिके सिएएमजिएस भन्ने हुन्छ म्याक्रोन्युट्रिएन्टभित्र चाहिँ, बाँकी त्योभन्दाहरू 6वटा न्युट्रिएन्टभन्दा बाँकी चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्टभित्र परे है त। त्यसै गरी 26 रहेको छ, plant uptake nitrogen in the form of. बिरुवाले चाहिँ नाइट्रोजनलाई कुन फर्ममा अपटेक गर्छ अथवा लिन्छ? अप्सन ए NO3, NO3 भनेको चाहिँ नाइट्रेट भयो, NH4 ammonia हो, यसै गरी बोथ र HPO4 भनेको छ। धेरै साथीहरूले बोथ भनिराख्नु भएको छ। यसको सही उत्तर चाहिँ हाम्रो बोथ हो। अब धान, विशेष गरी हाम्रो धानले चाहिँ NH4 फर्ममा लग्छ नाइट्रोजनलाई भने बाँकी अरू बिरुवाहरूले चाहिँ NO3 फर्ममा लग्ने गर्दछन्। यसको चाहिँ सही उत्तर हाम्रो अप्सन सी बोथ हो। यो HPO4 भन्ने त अब नाइट्रोजनको फर्मै होइन, यो फस्फोरस अपटेकको चाहिँ फर्म हो है त। अगाडि बढौँ। प्रश्न number 27, which of the following is called the heart of soil भनेको छ। माटोको मुटु भनेर चाहिँ केलाई भनिन्छ त? अर्ग्यानिक म्याटर हो कि एयर, वाटर, मिनरल्स? माटोको मुटु कतै सुन्नुभयो होला साथीहरूले पनि यो पढ्दाखेरि चाहिँ थ्योरी। अर्ग्यानिक म्याटर भनिराख्नु भएको छ। ठिक छ, आन्सर हेरौँ। यसको सही उत्तर पनि अप्सन ए अर्ग्यानिक म्याटर नै हो। हामी प्राङ्गारिक पदार्थ, माटोमा रहेको प्राङ्गारिक पदार्थलाई चाहिँ हामी माटोको मुटु भन्छौँ है त। यसै गरी प्रश्न नम्बर 28 रहेको छ, forest soil is called the, यो कल्ड the भएछ, ल ठिक छ, केही छैन।
Forest soil is called vertisoil, mollisoil, alfisol, यसरी एन्टिसोल। यो अप्सनहरूमध्ये चाहिँ फोरेस्ट सोइल चाहिँ कस्तो किसिमको हुन्छ त? फोरेस्ट सोइलमा अथवा जङ्गलमा पाइने माटो चाहिँ कस्तो किसिमको हो अप्सनहरूमध्ये? यसको सही उत्तर चाहिँ अप्सन बी मोलिसोल्स हो। जङ्गलमा पाउने माटो चाहिँ यो वर्ग अन्तर्गत चाहिँ पर्दछ है त। यसै गरी प्रश्न नम्बर 29 रहेको छ, father of extension was known for. एक्सटेन्सनको father चाहिँ कुन हो त? JP Legan, James Sturt, doctor Seaman, Anton de Bary भनेको छ फादर अफ एक्सटेन्सन। धेरै साथीहरूले अप्सन ए ए भनिराख्नु भएको छ भने केही साथीहरूले चाहिँ अप्सन सी पनि लगाउनु भएको देखियो। आज चाहिँ अलि छिटो छ, छिटो गरिरहेको छु है साथीहरू, अस्ति अलि ढिलो भयो। ठिक छ, ठिकै छ, ठिकै छ भन्नुभएको छ। यसको चाहिँ सही उत्तर अप्सन ए जेपी लेगेन्स हो। यसै गरी प्रश्न नम्बर 30 रहेको छ, कृषि प्रसार कार्यक्रम कस्तो हुनुपर्दछ? अपरिवर्तनीय, सधैँ एकनासको, लचिलो, माथिका सबै भनेको छ। ठिक छ, एक्सप्लेनेसन अब आवश्यक परेको ठाउँमा त अलिकति गर्नु पर्यो, बाँकी हामी चाँडै गर्दैछौँ। आज एक मिनटमा 2-3 क्वेसन गइरहेछ सायद। यसको सही उत्तर चाहिँ हाम्रो लचिलो हो। यो अपरिवर्तनीय भन्ने पनि कृषि प्रसार कार्यक्रम त्यस्तो हुनु भएन, परिवर्तनशील हुनु पर्यो। समयअनुसार चाहिँ हाम्रो समय हुन्छ नि, समयअनुसार विभिन्न कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले सबै कुरा टेक्नोलोजीदेखि हर कुराहरू चेन्ज हुँदै जान्छ कि सधैँ एकै नासको भन्ने पनि हुँदैन। लचिलो समयअनुसार चाहिँ परिवर्तन गर्न मिल्ने, समय त्यो परिस्थिति अनुसार चाहिँ अलिकति परिवर्तन गर्न सकिने खालको चाहिँ हुनु पर्यो भन्ने हुन्छ। ल अगाडि बढौँ। यसै गरी प्रश्न नम्बर 31 रहेको छ, फादर अफ सोइल साइन्स, माटो विज्ञानको चाहिँ पिता कुन हुन् भनियो। Option A Anton de Bary, option B VV Dokuchaev, यसै गरी सी स्वामीनाथन र डी जेपी लेगेन भन्यो। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ अप्सन बी भिभी डकुचेभ हो। यदि साथीहरूले सेयर गरिदिनु होला है त, सेयर गर्नुभएको छैन भने चाहिँ। यसै गरी प्रश्न नम्बर 32 रहेको छ, माटोको उत्पत्ति, वर्गीकरण र सर्वेक्षण गर्ने विज्ञानलाई के भनिन्छ भनिएको छ। Option A edaphology, B petrology, D pedology र सोइल फर्टिलिटी भनिएको छ। माटोको उत्पत्ति, सोइल ओरिजिन, वर्गीकरण क्लासिफिकेसन र सर्वेक्षण सर्वे यो गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त भनियो। धेरै साथीहरूको सही छ, तर यसमा पनि आन्सरहरू चाहिँ भेरिएसन आयो। अप्सन ए सी बी पनि भन्नुभएको छ, सबै आयो है त, डी बाहेक। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ अप्सन सी पेडोलोजी हो। अगाडि बढौँ। प्रश्न नम्बर 33 रहेको छ, study of rock is called. चट्टानको अध्ययन गर्ने विज्ञान चाहिँ कुन हो अथवा चट्टानको अध्ययन गर्नेलाई के भनिन्छ अध्ययन गर्नुलाई? Option A edaphology, option B petrology, C pedon र डी रकेरी भनिएको छ। डी भन्नुभएको छ, बी, यसरी डी र बी आइरहेको छ। ल सही उत्तर हेरौँ है त। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी पेट्रोलोजी हो। डी होइन नि साथीहरू है, यो रक आउने बित्तिकै रकेरी हुन्छ भन्ने हुँदैन। यो चट्टानहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ हाम्रो पेट्रोलोजी भन्छ है त।
ल ठिक छ। यसै गरी चट्टान कति प्रकारका छन् भनिएको छ। अप्सनहरू चाहिँ ए 3 प्रकार, बी 5 प्रकारको, सी 7 प्रकारको र डी 9 प्रकारको। साथीहरूले चट्टानको बारेमा पनि पढ्नुभएको होला, चट्टानहरू कति किसिमका छन्। धेरै साथीहरूले अप्सन ए भन्दै हुनुहुन्छ। ल ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर पनि अप्सन ए 3 नै रहेको छ। तिनीहरू के के हुन् साथीहरू थाहा खै भन्नु त? ठिक छ ठिक छ ठिक छ। इग्नियस रक, सेडिमेन्ट्री र मेटामोर्फिक, आग्नेय, पत्रे र परिवर्तित भन्ने हुन्छ। ल ठिक छ। त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ, माटोको वास्तविक तौल र आयतनको अनुपातलाई चाहिँ के भनिन्छ? अप्सन ए पार्टिकल डेन्सिटी भनिन्छ, अप्सन बी बल्क डेन्सिटी भनिन्छ, अप्सन सी सोइल पोरोसिटी भनिन्छ र अप्सन डी सोइल कन्सिस्टेन्सी भनिन्छ। माटोको वास्तविक तौल र आयतनको अनुपातलाई डट डट भनिन्छ। के भनिन्छ त साथीहरू? ठिक छ, सही उत्तर हेरिहालौँ। धेरै साथीहरूले चाहिँ सही उत्तर मिलाउनु भएको छ है। यसको चाहिँ हाम्रो सही उत्तर पार्टिकल डेन्सिटी भन्ने हुन्छ है, जसलाई हामी ट्रु डेन्सिटी पनि भन्छौँ, वास्तविक घनत्व। ठिक छ, अगाडि बढौँ। प्रश्न नम्बर 36 रहेको छ, निम्नमध्ये कुन चाहिँ माटोको वास्तविक घनत्व हो? त्यही प्रश्न फेरि यहाँ अहिले आन्सर भनिहालियो, फेरि यता आएछ। Option A bulk density, option B particle density, option C soil porosity र अप्सन डी सोइल टेक्सचर। भर्खरै आन्सर भनेको साथीहरू खै भन्नु त, माटोको वास्तविक घनत्व केलाई चाहिँ भनिन्छ यो अप्सनहरूमध्ये? त्यही पनि बिगार्नु भयो एउटा साथीहरूले चाहिँ है। ठिक छ, केही छैन, धेरै साथीहरूले चाहिँ मिलाइसक्नुभयो। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ अप्सन बी पार्टिकल डेन्सिटी रहेको छ। प्रश्न नम्बर 37 मा जाउँ। सेतो माटोमा निम्नमध्ये कुन चाहिँ तत्त्व बढी मात्रामा रहेको हुन्छ? अप्सन ए फलाम, अप्सन बी प्राङ्गारिक पदार्थ, अप्सन सी क्याल्सियम र अप्सन डी बोरोन। माटो सेतो चाहिँ के कारणले हुन्छ अथवा कुन तत्त्वले गर्दा हुन्छ भने पनि यही कुरा हो। सेतो माटोमा चाहिँ निम्नमध्ये कुन चाहिँ तत्त्व बढी मात्रामा रहेको हुन्छ भने पनि यो है त। अस्ति हामीले रातो माटो हेरेका थियौँ, रातो चाहिँ हाम्रो फलामको कारणले हुने गर्थ्यो। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन सी क्याल्सियमको कारणले हो। क्याल्सियम तत्त्व धेरै भयो भने चाहिँ माटोको कलर सेतो हुन्छ भने, यसै गरी फलाम धेरै भयो भने चाहिँ रातो हुन्छ र प्राङ्गारिक पदार्थ धेरै भयो भने चाहिँ कालो हुने हुन्छ है त। अब फेरि प्राङ्गारिक पदार्थ र फलामको सम्मिश्रण अथवा त्यो दुवै तत्त्व चाहिँ धेरै भयो भने खैरो रङको चाहिँ माटो हुन्छ सामान्यतया है। ल अगाडि बढौँ। प्रश्न नम्बर 38 रहेको छ, निम्नमध्ये कुन पानी बिरुवालाई उपलब्ध हुन्छ? अप्सनहरू छ hygroscopic water, option B gravitational water, option C capillary water र option D all of the above. यो प्रश्न पनि रिपिट भएछ, अलि सोध्ने तरिका मात्रै फरक हो, प्रश्न चाहिँ एउटै हो है त। अघि पनि आएको थियो यो चाहिँ सबैले सी भन्नुभएको छ। ठिक छ, यसको सही उत्तर पनि अप्सन सी क्यापिलरी वाटर हो। यसै गरी प्रश्न नम्बर 39 रहेको छ, buttoning in cauliflower is due to deficiency of. काउलीफ्लावरमा चाहिँ बटनिङ चाहिँ के को कमी भयो भने हुन्छ? बोरोनको कमी भयो भने हुन्छ कि नाइट्रोजनको कमी भएर हुन्छ कि अनि पोटासको कमी भयो भने हुन्छ कि या सल्फरको? यसको चाहिँ सही उत्तर नाइट्रोजनको कमी भयो भने हो। बटनिङमा चाहिँ के हुन्छ भनेपछि त्यो काउलीफ्लावरको त्यो कड जो हुन्छ त्यो फ्लावर चाहिँ राम्रोसँग त्यो डेभलप नभएर सानसानो हाम्रो यो सर्टको टाँकहरू जस्तै सानसानो हुने कि त्यसलाई चाहिँ बटनिङ भन्छ है त।
त्यो बटन जस्तै हुने भएर पनि बटनिङ भनिएको हो। यसै गरी प्रश्न नम्बर 40 रहेको छ, Jonathan spot in apple is due to deficiency of. Jonathan spot चाहिँ स्याउमा के को कमी भयो भने हुन्छ त? क्याल्सियमको कमी भयो भने, नाइट्रोजनको या मोलिब्डेनमको कमीले या त बोरोनको कमीले। जोनाथन स्पट भन्ने यो सायद गण्डकीमा या कता सोधिसकेको क्वेसन हो यो। सही उत्तर हेरौँ। साथीहरूले मोलिब्डेनम, क्याल्सियम क्याल्सियम भनिराख्नु भएको छ। ठिक छ, यसको सही उत्तर पनि अप्सन ए क्याल्सियम हो। धेरै साथीहरूले सही गरिराख्नु भएको छ है। त्यसै गरी प्रश्न नम्बर 41 रहेको छ, मौरीले गृह त्याग गर्ने कार्यलाई के भनिन्छ? Option A swarming, option B absconding, option C migration र option D none of the above. मौरीले गृह त्याग गर्ने कार्य चाहिँ कुन हो? ए र बी भनिराख्नु भएको छ, कोही ए या बी, एबी एबी आइरहेको छ। सही उत्तर हेरिहालौँ। यसको सही उत्तर चाहिँ अप्सन बी एब्सकन्डिङ हो। स्वार्मिङमा चाहिँ के हुन्छ भन्दाखेरि हुल आधा मौरीहरू चाहिँ त्यही घारमा बस्छन् भने आधा चाहिँ बसाइसराई गर्ने हुन्। त्यसो स्वार्मिङमा चाहिँ त्यस्तो हुन्छ, मौरीहरू चाहिँ धेरै भएर चाहिँ त्यो गोला विभाजन भन्ने हुन्छ, त्यो चाहिँ स्वार्मिङ हो। र एब्सकन्डिङमा चाहिँ पूर्ण रूपमा सम्पूर्ण मौरीहरू चाहिँ घार नै छोडेर जानुलाई एब्सकन्डिङ भन्छ है त। ठिक छ, प्रश्न नम्बर 42 मा जाउँ। अन्न भण्डारण गर्दा कति प्रतिशत अनाजमा चिस्यान हुनु राम्रो हुन्छ? हामीले भण्डारण गर्दाखेरि चाहिँ कति प्रतिशत चिस्यान कायम गर्नुपर्छ त? Option A 9%, option B 12%, option C 15% र अप्सन डी 19%। साथीहरूले सेयर पनि गरिदिनु होला है। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब र अरू साथीहरूले चाहिँ आफ्नो ग्रुप सामाजिक सञ्जालहरूमा चाहिँ सेयर गरिदिनु होला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी 12% कायम गर्नुपर्दछ। यसै गरी प्रश्न नम्बर 43 रहेको छ, बिरुवा संरक्षण ऐन नेपालमा कहिलेबाट लागू भएको हो? Option A 2063, option B 2064, option C 2069 र अप्सन डी 2070। यो सबै विक्रम सम्वत हो है त। सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ अप्सन बी 2064 रहेको छ। अहिले चाहिँ यसको नाम परिवर्तन संशोधन भएर चाहिँ अलिकति परिवर्तन भएको छ। बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन भन्ने छ। पहिले चाहिँ बिरुवा संरक्षण ऐन नै हो है। ल ठिक छ, अगाडि बढौँ। प्रश्न नम्बर 44, माग हुनका लागि तलका मध्ये कुन तत्त्वको आवश्यकता पर्दछ भनिएको छ। माग हुनका लागि तलका मध्ये कुन तत्त्वको आवश्यकता पर्दछ? अप्सन ए प्रभावकारी इच्छा हुनुपर्दछ, अप्सन बी मूल्य तिर्ने क्षमता हुनुपर्दछ, अप्सन सी मूल्य तिर्ने तत्परता, यसै गरी माथिका सबै भनिएको छ। डी भनिराख्नु भएको छ साथीहरूले। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ माथिका सबै नै हो। माग हुनका लागि कुनै पनि चिजको चाहिँ हामीले माग, यो इकोनोमिक्सको क्वेसन हो, माग हुनको लागि चाहिँ के हुनु पर्यो भने सबैभन्दा पहिला त इच्छा हुनु पर्यो। कुनै कुरा खरिद गर्ने चाहिँ हाम्रो इच्छा हुनु पर्यो। त्यसपछि त्यो खरिद गर्नुको लागि मूल्य तिर्ने क्षमता, आफूसँग क्षमता हुनु पर्यो। त्यसपछि त्यो क्षमता भएर मात्रै भएन, मूल्य तिर्न तत्पर पनि हुनु पर्यो, आफूले तिर्न पनि पर्यो भन्ने कुरा अब तिर्ने क्षमता चाहिँ छ, फेरि तिर्ने मन मानेन, अलि लोभी टाइपको हाम्रो स्वभाव छ भने चाहिँ त्यो फेरि माग भएन है त। त्यसलाई चाहिँ हामी डिमान्ड भन्दैनौँ। यसको चाहिँ सही उत्तर अप्सन डी माथिका सबै हुनु पर्यो माग हुनका लागि। ल अगाडि बढौँ।
प्रश्न नम्बर 45 रहेको छ, मूल्य घट्दा मागमा के परिवर्तन हुन्छ? मूल्य घट्यो भने चाहिँ हाम्रो डिमान्डमा चाहिँ के परिवर्तन हुन्छ त? या डिमान्ड पनि बढ्छ, डिमान्ड घट्छ, बराबर हुन्छ, केही पनि हुँदैन भनेको छ। यदि कुनै पनि सामानको मूल्य घट्यो भने चाहिँ मागमा चाहिँ के परिवर्तन आउँदो रहेछ त? बढ्छ भन्नुभएको छ। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर पनि अप्सन ए बढ्छ हो। यदि बजारमा चाहिँ हाम्रो कुनै पनि सामानको मूल्य घट्यो भने चाहिँ त्यसको माग धेरै हुन्छ, अब मूल्य बढ्यो भने चाहिँ माग कम हुन्छ है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 46, एमओपीमा कुन तत्त्व पाइन्छ? एमओपी मल है, म्युरेट अफ पोटास भन्छौँ जसलाई, यसमा चाहिँ कुन तत्त्व पाउँछ त? नाइट्रोजन, फस्फोरस, पोटास, बोरन। धेरै साथीहरूले पोटास नै भन्नुभएको छ। यसको सही उत्तर पनि हाम्रो अप्सन सी पोटास रहेको छ, एमओपी म्युरेट अफ पोटास। ठिक छ, अगाडि बढौँ। प्रश्न नम्बर 47, विभिन्न बालीका लागि अनुपयुक्त माटो कुन हो? ए चिम्टाइलो, बी पाँगो, सी दोमट र डी बलौटे। साथीले दोमट भनिराख्नु भएको छ। अनुपयुक्त हो है साथीहरू, प्रश्न राम्रोसँग सुन्नुहोला। विभिन्न बालीका लागि अनुपयुक्त माटो कुन हो? उपयुक्त छैन है, अनुपयुक्त नेगेटिभ क्वेसन रहेको छ। सही उत्तर हेरौँ। बलौटे भन्नुभएको छ, चिम्टाइलो भन्नुभएको छ। ठिक छ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ अप्सन डी बलौटे रहेको छ। यो अप्सनहरूमध्ये चाहिँ हाम्रो विभिन्न जति पनि सिरियल क्रप अथवा अन्य क्रपहरूको लागि पनि हाम्रो बलौटे माटो चाहिँ त्यति उपयुक्त मानिँदैन है। तर यद्यपि हामी अब राम्रो सिँचाइको व्यवस्था भएको ठाउँमा चाहिँ हामी लहरे बाली जस्तो काँक्रा, यिनी फर्सी, घिरौँलाहरू चाहिँ नदी तट छेउछाउमा हामीले लगाएका हुन्छौँ। यसरी बदामको लागि यो मुङफली भन्ने हुन्छ, यसको लागि चाहिँ सुइटेबल मानिन्छ। तर अन्य यो सिँचाइ नभएको ठाउँमा, सिँचाइको अभाव भएको ठाउँमा चाहिँ यो बलौटे माटो राम्रो मानिँदैन। बाँकी माटोहरू चाहिँ जस्तो चिम्टाइलो माटो, चिम्टाइलो पनि, चिम्टाइलो भनेको हाम्रो केले सोइल हुन्छ, यो चाहिँ धान भयो। यसै गरी हाम्रो कपास खेतीका लागि यिनीहरूको लागि चाहिँ एकदमै उपयुक्त मानिन्छ, जसको लागि चाहिँ पानी अलि बढी चाहिने हुन्छ। त्यो टाइपको क्रपहरूलाई चाहिँ चिम्टाइलो माटो हुनु पर्यो, पानी लामो समयसम्म चाहिँ होल्ड गरिराख्नको लागि। यसै गरी दोमट माटो त लगभग सबै जति पनि बालीहरू छन् सबैको लागि उपयुक्त भनेको दोमट माटो भइहाल्यो। यसै गरी पाँगो पनि उपयुक्त नै मानिन्छ है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 48 रहेको छ, हरियो मलको रूपमा प्रयोग हुने बाली कुन हो भनिएको छ। अप्सन ए ढैँचा, अप्सन बी मुङ, अप्सन सी सनपाट र अप्सन डी माथिका सबै रहेको छ। यो पनि धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही उत्तर पनि माथिका सबै हो। ढैँचा, मुङ, सनपाट यिनीहरू सबैलाई चाहिँ हामी हरियो मलको रूपमा प्रयोग गर्छौँ है त। यसै गरी अगाडि बढौँ। प्रश्न number 49, which of the following substance are use to control weed? झारपातहरू नियन्त्रणका लागि चाहिँ हामी कुन प्रयोग गर्छौँ, कुन सबस्टान्स, कुन तत्त्व प्रयोग गर्छौँ त, कुन चिज प्रयोग गर्छौँ? ए फङ्गिसाइड प्रयोग गर्छौँ कि, बी नेमाटिसाइड प्रयोग गर्छौँ कि, सी हर्बिसाइड प्रयोग गर्छौँ कि, या त डी इन्सेक्टिसाइड प्रयोग गर्छौँ। फङ्गिसाइड भनेको हाम्रो ढुसीनाशक, यसै गरी नेमाटिसाइड भनेको हाम्रो माटोमा रहेको जुकाहरूलाई मार्ने, हामी नेमाटोड भन्छौँ त्योहरूलाई है त। यसै गरी हर्बिसाइड भनेको झारनाशक हो, यसै गरी इन्सेक्टिसाइड हाम्रो किरानाशक। ठिक छ, सबैले मिलाउनु भएछ। यसको सही उत्तर चाहिँ हाम्रो हर्बिसाइड झारनाशक है त। अगाडि बढौँ। आजको अन्तिम प्रश्न पनि रहेको छ, what is the full form of IPM रहेको छ।
Integrated power management, integrated pest management, integrated plant management र इन्टिग्रेटेड प्रोडक्सन म्यानेजमेन्ट। यो पनि सबै साथीहरूले मिलाउनै भएको छ। ठिक छ, त्यो पनि सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ option B integrated pest management हो त है त। ठिक छ, आजको लागि चाहिँ सबै प्रश्नहरू सकिसकेका छन् साथीहरू। यस्तै अन्य भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानलमा प्लेलिस्ट चेक गर्नुहोला, प्लेलिस्टमा रहेका छन्। यसै गरी क्विजहरू चाहिँ एटेम्प्ट गर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ भयो भने चाहिँ सब्सक्राइब र सेयर गरिदिनु होला है त। हस्, धन्यवाद।